एकदम बिजोग। अहिले जो जो नै आउन खोज्नु भयो अहिले नआए हुन्छ। हाम्रो यो हुन त खासमा जुमसुमबाटै हो भएको, माथि उससम्मै छ क्या, हाम्रो के भन्छ, हाम्रो माथि अप्परसम्मै छ भनौँ न। सबै बाटो गएर हैरान सब यस्तै छ ल, 8-9 ठाउँमा। अहिले कोही पनि नआए हुन्छ।
ल बाबा, यो चलाउनु हुँदैन कि।
तर यहाँको मान्छे जस्तो हेल्पफुल चाहिँ कहीँ पनि देखाएको छैन हामी साँच्चै।
है।
फर्केर आउँदाखेरि माथि बाटो जाम थियो, अनि फेरि त्यहाँबाट चाहिँ हामी फेरि तल झऱ्यो। त्यहाँ बाटो पनि फेरि एकदम उस थियो कि तपाईँको चाहिँ के भन्छ के थियो कि है, पुरै बाइक उचालेर ल्याएको। अहिले पनि बाइक उचालेर ल्याएको हेर्नु, हेर्नु भिडियो हेर्नुहुन्छ, हेर्नु यसरी बोकेको बाइक चाहिँ यसरी बोक्नु पऱ्यो हेर्नु है, यसरी बोक्नु पऱ्यो।
बाटो एकदम एडभेन्चर, त्यही गाह्रो।
बाफ्रे।
राम्रो पनि रह्यो होइन, रमाइलो पनि भयो। जे होस् केटाहरू हामी चारजना मात्रै आएको थियो, जो सबै मिलेर होइन हेल्प गरेर, सबै नेपाली हो नि होइन, सबैले हेल्प गर्यो है, खुसी लाग्यो मलाई। हाम्रो ब्रोहरू हुनुहुन्छ यहाँ, कहाँबाट हुनुहुन्छ अरे हजुर? बाह्र जिल्लाबाट बोल्नुभयो उहाँहरूले। मैले चाहिँ लिन्छु किन भन्दाखेरि नेपालको बाटो यस्तै हो होइन, मेन कुरा। तपाईँको चाहिँ अब मुस्ताङ भनेपछि अब अफरोड नै हो नि, अब पानी परेपछि बिग्रिन्छ, बाटोलाई दोष किन दिनु है, त्यही हो।
बाइक उचाल्नेदेखि लिएर अब गिराउनेदेखि लिएर कति गरियो, अब एकदमै रमाइलो भयो। बाटो चाहिँ एकदमै अब चाहिँ बाटो चाहिँ अब त्यसको चाहिँ जुन अब यहाँको अब वातावरणले त्यस्तो भन्न पर्यो, किनकि रुख बिरुवा छैन, त्यसले रुखलाई समात्ने छैन, किनकि बाटो चाहिँ फसफस्तै हुने हजुर। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब अहिले चाहिँ एकदमै धेरै बिग्रियो। अब हामी चाहिँ 10 ठाउँदेखिको पहिरो काटेर यति आइयो। अहिले चाहिँ ठिकै छ, 5 दिनपछि चाहिँ पोखरा जान पाइन्छ, खुसी लाग्यो।
यो दाइहरू कतिजना?
यहाँको चाहिँ वडा चाहिँ 2जना हुनुहुँदो रहेछ, अब नाम त ठ्याक्कै थाहा भएन मलाई चाहिँ। उहाँले धेरै सहयोग गर्नुभयो, उहाँले सहयोग नगरेको हामी चाहिँ यहाँ आउन सकिने थिएन होला होइन। उहाँले धेरै सहयोग गर्नुभयो। अब यो बाटो बनाउँदेखि लिएर सार्ने उहाँले एकदमै अब उहाँहरूले अग्रसरता गर्नुभयो, हामी आउन सकियो। उहाँहरूले अब यसरी जाउँ भन्नुभयो, उहाँको मार्गनिर्देशन हामी अगाडि आइयो, यहाँसम्म आउन सकियो। यो चाहिँ एकदम सबैभन्दा हामी अझ एडभेन्चर चाहिँ एकदमै बढीको चाहिँ गाह्रो चाहिँ यहाँ नै थियो, यो चाहिँ हामी कटाइयो। यसमा चाहिँ उहाँहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। गाह्रो त छैन, अब उता भन्छ उतै फस्ने, अब यो चाहिँ यसलाई चाहिँ लगभग लाग्छ। अब उहाँहरू अब वडा चाहिँ यही हिसाबले लगाउनु भयो भने एक हप्ता जतिको चाहिँ समय लाग्नेछ, किनकि यहाँभन्दा उता अझै गाह्रो छ। बिचमा हजुरको ठुलो ढुङ्गा छ, त्यहाँ चाहिँ हजुरको गाडी अब यति बाइक जाने भने त ठाउँ नै छैन, त्यसलाई त्यो ढुङ्गा फाल्नुपर्ने हुन्छ। उता अझै धेरै छ, लगभग 10वटा उतै अगाडि छ, जुन हाम्रो चिसोङ के अरे छुसाङ पुग्नुभन्दा अगाडि नै अब त्यहाँ चाहिँ 10वटा जति पहिरो छ, त्यसलाई कटाउनु लगभग हजुरको अब यही हिसाबले अग्रसर जानुभयो भने 5 दिन, अब त्यही हिसाब कसरी हुन्छ नेपाली समयअनुसार भयो भने हजुरको 10-15 दिन लाग्ने छ।